Our remittance service partner, City Express Money Transfer.
Bota Momo, Daura Thakali, in association with
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ।
एक मात्र स्थान भोटाहिटी असन रत्न park, Kathmandu.
Healthway Dental Care. Brought to you by
निश्चित अभ्यासपछि
आफै मातृभाषा जस्तै फरर अङ्ग्रेजी बोल्न सकिन्छ।
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ।
एक मात्र स्थान भोटाहिटी असन रत्न पार्क, काठमाडौँ।
प्रसङ्ग एक सवाल अनेक इस्यु अफ the डेमा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, आज हामी एक आउटडोर सुटिङमा छौँ। आज हामी बाहिर एउटा कार्यक्रम गर्दैछौँ कि यो पुलचोकमा लगभग आजभन्दा 2 महिना पहिला एउटा दाउरा थकालीको एउटा ओपनिङ भएको थियो एउटा ब्रान्चको रूपमा। दाउरा थकाली जसले काठमाडौँमा धेरै ब्रान्चेसहरू स्थापना गर्यो, लगभग 2 वर्षदेखि उहाँहरूले सुरु गर्नुभएको बिजनेसमा अहिले 3वटा 4वटा अरू ब्रान्चेसहरू थपिसकेको स्थिति अवस्था छ। मानिसहरू के भन्छन् भनेदेखि लगभग व्यापारमा मन्दी छ, व्यापार चल्न सकेको छैन, शिथिलता छ आदि भनिराखेका बेलामा यहाँ दाउरा थकालीको प्रोपाइटर एउटा यङ एन्ड एनर्जेटिक हुनुहुन्छ। उहाँले प्रत्येक 2 महिना 3 महिनामा एउटा अर्को ओपनिङ गर्दै गर्दै जानु भइराखेको छ। त्यसकारण यो व्यापार बिजनेसलाई फैलावट गर्नको लागि, यसलाई विस्तार गर्नको लागि पनि एक विशेष स्किल र एक किसिमको एउटा लगनशीलताको आवश्यकता पर्ने रहेछ। उहाँले बाहिर अध्ययन गर्नुभयो, स्विजरल्यान्डमा अध्ययन गर्नुभयो, युके बस्नुभयो, युएसए बस्नुभयो, त्यहाँ एकाडेमिक एक्सलेन्सी उहाँले प्राप्त गर्नुभयो। त्यसपछि बाहिर अध्ययन गरेको जति पनि आफ्नो स्किलहरू छ र जति पनि उहाँले प्राप्त गर्नुभएका अध्ययनहरूबाट प्राप्त स्किल र नलेजहरू छ ती सबैलाई नेपालमा आएर एप्लाई गर्नुभयो। त्यसकारण यो बिजनेस व्यवसाय र स्टार्टअपलाई अगाडि लिएर गएर यसलाई सफलताको सिँढीमा पुर्याउनको लागि, माथि शिखरमा पुर्याउनको लागि के तत्त्वहरू आवश्यक पर्दो रहेछ, यसको सक्सेस इन्ग्रिडियन्ट के के हुँदो रहेछ, आज यस सम्बन्धमा हामीले कुरा गर्नका लागि हामी दाउरा थकालीका प्रोपाइटर नेवेन अमात्य हाम्रो साथमा हुनुहुन्छ। हामीले यही विषय प्रसङ्गलाई केन्द्रमा राख्छौँ र यसैको सेरोफेरोमा रहेर आज हामी हाम्रो कार्यक्रम अगाडि बढाउँछौँ। अब कुनै पनि विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिकै स्वागत गरौँ। स्वागत छ नेवेन सर यस कार्यक्रममा।
नमस्ते हजुर।
अब सर हामी विषय प्रसङ्गमा सिधै गइहालौँ होइन। मैले अलिकति छोटो आफ्नो ओपनिङमा त मैले बताएँ, तर पनि कस्तो भने बिजनेस व्यापार चाहिँ निकै शिथिल छ, चल्न सकेको छैन आम मान्छेहरूले भन्ने गर्छन्। तर तपाईँले प्रत्येक 2 महिना 3 महिनामा एउटा ओपनिङ गर्दै गरेको मैले देखिराखेको छु। यो सुस्तता, यो शिथिलताले तपाईँलाई छुँदैन कि क्या?
अब हजुरलाई वास्तविकता भन्दाखेरि हाम्रो देशको अर्थतन्त्र अहिलेको सिचुएसन हेरेअनुसार अलिक कमजोरै छ। तैपनि कुनै युवा या युवती काम गर्न चाहनुहुन्छ भने where there is a will there is a way, होइन हजुरको। जस्तो म पनि लागेँ यहाँ 1 देखि 10% हस्पिटालिटीमा सायद अहिले राम्रो व्यवसाय गरिराख्नु भएको होला, त्यो मध्येमा हामी पनि पढ्न गएको। तर जसमा त्यो जोस र जागर छ, भित्रबाट प्यासन, अलि प्यासनेट भएर प्यासन भएर गऱ्यो भने र मेहनत गऱ्यो भने नेपालमा पनि धेरै चिज गर्न सकिन्छ अहिले पनि। सो if जुन हाम्रो अहिले सबैजना दाजुभाइ दिदीबहिनीहरू विदेश जानुभएर यहाँ काम छैन काम छैन भन्ने, त्यसलाई इन्करेज एक त सरकारबाट पनि हुनुपऱ्यो, एक आफन्तभित्र पनि हुनुपऱ्यो र एक आफैभित्र पनि त्यो जोस र जागर म केही गर्छु भन्ने चाहिँ हुनुपऱ्यो। यहाँ गऱ्यो भने मौका चाहिँ छ।
बहुत राम्रो कुरा सरले चाहिँ एउटा बताउनु भयो कि अब सबै कुरा त मुखमा आँगर भनेर चाहिँ यो स्पुन फिडिङ त केही पनि हुँदैन। प्रयास त आफूले गर्नुपर्छ, खोज्नु त आफूलै पर्यो, सर्वे त आफूले गर्नु पर्यो, आफूसँग भएको स्किल के छ त्यो सबभन्दा पहिला पहिचान त आफूले नै गर्नु पर्यो होइन। तैपनि चाहिँ नि म चाहिँ अचम्म लाग्छ कि दिनको 2000 युवा युवतीहरू देशबाट बाहिर छन्। यसको मतलब लगभग वर्षमा 8 लाख हाम्रा नेपालीहरू बाहिर गएर बसिराखेका छन्। नेपालमा यो देशमा केही हुँदैन हुँदैन भनिरहेको बेलामा यहाँ चाहिँ केही यस्तो बिजनेसहरू छ जहाँ यस्तो राम्रो सफलता छ। तपाईँ आफैले भन्नुभयो बाहिर बजारमा शिथिलता छ, शिथिलता छ, मलाई त केही पनि अनुभव भएन। कतिचोटि तपाईँले मलाई नै सोध्नुहुन्छ कि शिथिलता छ र बजारमा भनेर तपाईँले भन्नुहुन्छ, यहाँ त मारामार छ। यसको सक्सेसको इन्ग्रिडियन्ट चाहिँ के रहेछ खासमा?
एउटा सबभन्दा ठुलो कुरा भने गुड लिडरसिप होइन, एउटा भिजन, एउटा मिसन लिएर अगाडि बढ्नु पऱ्यो, आफ्नो गोल के हो भन्ने बुझ्नु पऱ्यो। And the most important thing, fundamental part of any business or व्यवसाय या कुनै चिज हो भने योको टिमवर्क हुनु पऱ्यो।
टिम।
सो टिमवर्क त्यो हरेक डिपार्टमेन्टमा आफूले एलोकेसन गरेर आफूभन्दा स्मार्ट मान्छेहरू ल्याउनु भएर डिपार्टमेन्ट डिपार्टमेन्ट वाइज काम गरेर if you can manage that team as a leader, अनि त्यो टिमवर्क जस्तो भनौँ न फुटबल टिम होस् कि क्रिकेट टिम होस् कि जसको एकजनाले त सक्दैन, टुगेदर वेयर भेरी लिटल, के अरे alone we're little, together we're very strong भनौँ न होइन। त्यो हिसाबमा हामी एउटा भनौँ न हाम्रो भिजन छ र टिमवर्क छ, त्यही अनुसार हामी चलेको भएर आजको दिनमा एकदम अगाडि पुगेका छौँ। पहिलादेखि दसौँ वर्ष भयो यो हस्पिटालिटी लाइनमा लागेको र अगाडि बढ्छु भनेर एउटा लाइन अफ बिजनेसमा समातेर गयो भने चाहिँ बिस्तारै प्रोग्रेस गर्दै जाँदाखेरि यो रिजल्ट चाहिँ आउन सकिने रहेछ। चाहे त्यो नेपालै होस् कि कुनै वेस्टर्न कन्ट्री होस् कि भनौँ न जहाँ भए पनि गऱ्यो भने अपर्च्युनिटी, हजुरले भन्नुभएको जस्तो स्पुन फी गरेर होइन कि स्पुन फेड होइन कि आफूले जोस र जागरले अगाडि बढ्यो भने there are lot of opportunities.
Opportunities.
एउटा कि you have to go for something very innovative or existing बिजनेसमा what you can do better भन्ने हो। जस्तो हजुरको हाम्रै हस्पिटालिटी लाइनमा हेऱ्यो भने त हजारौँ लाखौँ छ त, त्योभन्दा how we can be different र हाम्रो ग्राहकलाई कसरी खुसी पार्ने भन्दाखेरि ग्राहकहरूले छानेर एउटा ब्रान्डिङ गर्न सक्यो भने र त्यो सर्भिस दिन सक्यो भने उहाँहरूले रुचाउनु हुँदो रहेछ र आफ्नो मेहनत र एकदमै भित्रबाट त्यो मैले अहिले भने जस्तो प्यासनेट भएर त्यो we need to give A1 service भन्यो भने चाहिँ त्यो चाहिँ गऱ्यो भने चाहिँ we can do it भन्ने नेपालमा पनि सकिन्छ अहिलेसम्म।
अब एउटा अर्को यस सँगसँग जोडिएको सवाल के छ भने तपाईँले अघि मैले भने अब स्विजरल्यान्डमा पढ्नुभयो, त्यसपछि गएर युएसएमा अनि युकेमा, युएसए युकेमा त्यो एकाडेमिक सर्टिफिकेटहरू लिएर त्यो नलेजहरू लिएर म नेपालै फर्कन्छु भन्ने पहिल्यैदेखि नै सोच थियो अथवा कोइन्सिडेन्टली भनौँ न कुनै संयोगले नेपाल जाउँ अब के हुन्छ हेरौँ भन्ने थियो कि कस्तो प्लान्ड पुरै थियो कि के थियो?
इन अ वे प्लान्डै त नभन्नु, तर मलाई विदेशमा गइसकेपछि पनि जहिले पनि नेपालै फर्किन्छु, आफ्नै देशमा के गर्छु भने हस्पिटालिटी लाइनको त म होइन, म इन्टरनेसनल बिजनेस हो गरेको होइन। मलाई गरे पनि एउटै इन्ट्रेस्ट केमा थियो भने मार्केटिङ र डिजाइनिङ अनि कुनै सर्भिस सेक्टरमा म गएर केही गरौँ भन्ने मेरो पहिलादेखि चाहना छ।
सर्भिस सेक्टर
विदेशमा बस्दाखेरि पनि म त्यो मल्टिनेसनल कम्पनीजहरू मैले धेरै इन्टरभ्यूमा पनि भनेको छु, त्यो चलिरहेको देख्ने बाहिर, अनि यस्तै नेपालमा के गर्न मिल्छ, हाम्रो नेपालको डेलिकेसी के हो, खाना के हो, सबभन्दा मन पराउने र रुचाउने भने मोमो, चाउमिन, भात, दाल भातै हो हजुरको।
त्यही हो,
अनि त्यसलाई लिएर मेरो चाहिँ एउटा ड्रिमै के थियो भने नेपालमा पुगेपछि देश विदेश भ्रमण गर, कक्षा के हजुरको एजुकेसन लिनुहोस्, अनुभव गर्नुहोस्, सिक्नुहोस्, त्यो लिएर चाहे त्यो घुम्नलाई जानुहोस् कि पढ्नलाई जानुहोस् कि एकछिनलाई काम 2-4 वर्ष बसेरै गर्नुहोस् कि, तर आएर आफ्नो देशमै केही न केही गर्नुहोस्।
लिनुहोस्, अनुभव गर्नुहोस्।
त्यो गऱ्यो भने इकोनोमी पनि, अर्थतन्त्र पनि, त्यो पैसाको रोटेसन पनि हुन्छ, हजुरको कन्ट्रिब्युसन पनि हुन्छ, त्यो अनुसार हामी ग्रोथ पनि हुन सकिन्छ।
हो हो
सो मेरो पनि एउटा चाहना के भने प्राइभेटाइजेसनलाई अलिकति बढाइदियो भने सरकारले खास भने अलिकति पोलिसीमा सपोर्ट गरिदिनु भयो र प्राइभेटाइजेसनलाई इन्करेज गर्नुभयो भने आफै हामी प्राइभेट कम्पनीहरूले गर्छ, चाहे त्यो हस्पिटालिटी होस् कि हजुरको कुनै इन्डस्ट्री होस् कि नयाँ नयाँ अहिले त ग्लोबलाइजेसनको जमाना छ हजुरको, we need to compete, we are far behind टेक्नोलोजीको अनुसारदेखि सबै चिजमा धेरै।
हो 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 हो
तर हस्पिटालिटीमा इभन वर्ल्ड वाइड नेपालमा मोस्ट अफ the भनौँ न मिड साइड बिजनेसेसले नै कन्ट्रिब्युट गर्ने इकोनोमीलाई, यसलाई अलिकति हामीले पुस गरेर इन्करेज गऱ्यो भने धेरै चिज हामी प्राइभेट कम्पनीहरूले, जस्तो अहिले यो हस्पिटालिटी लाइनमा हाम्रो दौरा थकाली नै हेर्नु इन्टरनेसनल A1 क्लासको छ, चाहे तपाईँ अमेरिका जानुहोस्, युरोप जानुहोस् होइन, दुबई जानुहोस्, इन्डिया जानुहोस्, if anyone comes in विदेशबाट हेऱ्यो भने वाह वाह भन्ने हाम्रो कल्चरदेखि, ट्रेडिसनदेखि, इभन एम्बियन्सदेखि सबै चिज सर्भिसदेखि सबै, इभन प्रडक्ट हाम्रो फुडदेखि सबै हेर्दाखेरि वा वा नेपालमा पनि A1 रहेछ भन्ने।
यसको एम्बियन्स, यसको सर्भिस
अब त्यो नेपालमा एउटा ठाउँ हाम्रो एउटा अर्गनाइजेसन मात्र होइन, हरेक ठाउँमा चाहे त्यो बाटो होस् कि हाम्रो प्रडक्ट हो कि एक्सपोर्ट गर्न सकोस् बरु हाम्रो भनौँ न इन्डस्ट्रीको के के जान सक्छ त्यसलाई नेपाललाई चिनाउनु पऱ्यो, देशभित्र मात्र होइन बाहिर पनि जानु पऱ्यो। त्यसैले हामीले टार्गेट गरेर नेपालमा मात्र होइन, बिस्तारै हामी नेपाल काठमाडौँ बाहिर भ्याली बाहिर पुरा सिटी पनि क्याप्चर गर्दै जान्छौँ। मार्केट गेस्टको मन र चाहना सबै जित्छौँ र इन्टरनेसनली पनि हामी हाम्रो ब्रान्डलाई चिनाउँछौँ, हाम्रो प्रडक्टलाई चिनाउँछौँ भनेर अगाडि बढेको छ।
अब मैले यहाँ आउँदाखेरि कतिचोटि मैले देख्थेँ कि तपाईँले यो बनाउँदाखेरि अब ड्युरिङ your construction भनौँ न, त्यो चाहिँ गर्दा सबै स्किल्ड म्यान पावरहरू जति पनि छन् नि, अब they are foreigners होइन, बाहिरबाट आएका मान्छेहरूले नै यहाँ काम गरिराखेको देख्थेँ। यहाँ मात्रै होइन, अरू कुनै ठाउँमा अरू सेक्टरमा पनि स्किल्ड म्यान पावर चाहिँ नि नेपालमा छैन, सबै बाहिरबाट इन्डियनहरू आउने, त्यो गर्ने, काम गर्ने। तर नेपालीहरू चाहिँ त्यो स्किल हासिल गर्न नचाहेर हो अथवा नसकेर हो कि के भएको यो?
होइन, यो सिस्टम र डिसिप्लिन भन्छ कि सबभन्दा ठुलो कुरो। मैले एउटा कुरा के लर्न गरेँ भने जस्तो motivation is very important, knowledge is power भन्छ। मोटिभेट गर्नलाई एउटा मान्छेलाई उसाउन एनर्जी बुस्टलाई त चाहियो। त्यो मोटिभेसन भने एक दुईचोटि गरेर दुई चारचोटि गरेर मात्र हुने होइन, time to time, but every day गऱ्यो भने it becomes boring like a lecture. What you need is a proper system. नेपालमा हेर्नुहोस् न त है, कुनै एम्बेसीहरूमा जानुहोस्, विदेशी अलिकति प्रगति गर्यो देशकोहरूमा, they have a system, they have discipline. उनीहरू हाम्रो दाजुभाइहरू किन नेपाल बाहिर जाँदाखेरि चाहिँ एकदमै डिसिप्लिनमा बस्ने, खटेर काम गर्ने होइन, किनकि उनीहरूको उहाँहरूको पोलिसी नै यति राम्रो छ कि सिस्टमै यति राम्रो छ कि they abide by होइन, डिसिप्लिनमा छ सबै चिज।
हो,
हाम्रो हेर्नुभयो भने यो अलिकति अफ कोर्समा गयो, हस्पिटालिटी नभए पनि जस्तो बाटोहरू होइन, इन्फ्रास्ट्रक्चर अलिक राम्रो बनाइदिनु पऱ्यो। ट्राफिक लाइट्सहरू तपाईँले हेर्नुभयो भने नेपालमा के व्यवस्थित रूपमा चलेको छ त? व्यवस्थित रूपमा चल्ने अझै गाह्रो छ। दुई चारवटा चिजहरू यो जेब्रा क्रसबाट काट्ने चिजहरू अलिकता पैसा नलाग्ने चिज सरकारबाट अलिकता भयो भने एक्सिडेन्ट हुने चिजहरू कम हुन्छ। अब जहाँ त्यही हाइवेमा पनि रेजिडेन्सियल छ, कमर्सियल छ, अब यो हाम्रो त मलाई देखाएअनुसार प्लान सिटी त छैन, तैपनि जे छ त्यसमा अलिकति प्लान वेमा बरु होइन, मैले कसैको ज्यान बच्छ भने जहाँ पाए त्यहीबाट बाटो काट्ने स्ट्रिक्ट बनिदिनुहोस् न, हरेक 100-100 मिटरबाट जेब्रा क्रस हालिदिनुहोस् न, बरु फाइन गरिदिनुहोस् न होइन, अलिकति कडा हामीले राइट वेलाई, गुड वेलाई, गुड पर्पसलाई एक्सिडेन्ट्स कम हुन्छ भने त्यो अब ट्राफिक लाइट्स हाल्नु पऱ्यो। ट्राफिक लाइट चाहिँ कतिवटा चिज मैले के देखाएको छु भने एउटा यताबाट ट्राफिक लाइटले एउटा हात हल्लाएर हुन्छ, अर्को गाडीले छेक्या हुन्छ, बाइक हुन्छ, अर्कोले हात, अब सबैले त देखिँदैन हजुरको। अब मैले यो बटम लाइन मेरो लाइनकोबाट बाहिर गएको कारण के हो भने अल अबाउट हजुरले निकाल्नु भएको छ किन त हामी अलिकति पछाडि परेको छ, नेपालीहरू विदेशमा गएर पनि किन टेर्छ, किनकि सिस्टम र डिसिप्लिन, चाहे त्यो बाटो, traffic rules, whatever it is, देशको रुल्स, त्यो हामी बलियो हुनु पऱ्यो। तर इन्टर्नली हामी एउटा सानो अर्गनाइजेसन अहिले ठुलो हुँदै बढ्दै 10 वर्ष भयो, यो क्रममा बढ्दै गइरहेछ। हाम्रो भित्र सिस्टम र डिसिप्लिन त्यो राम्रो भएर र बलियो भएर अर्गनाइज म्यानरमा चलेर नै हामी आजको दिनमा माथि पुग्या। त्यसरी नै हामीले 1:10, 10:100, 100:1000 यसरी लाखौँजना सिस्टममा बस्थ्यो भने त्यही नेपालीहरू विदेशमा चाहिँ फलो गर्ने, नेपालमा नगर्ने भने we need a better system, we need to create a discipline, rules, regulations अलिकति प्रब्लम।
गर्ने रेगुलेसन्स
किनभने जस्तो मैले हस्पिटालिटी खोल्दाखेरि पनि मान्छेको आइडियाज त धेरै छ, इनोभेसन्स, इनोभेटिभ चिजहरू धेरै आउँछ।
धेरै छ।
It's always well done is always better than well said के हजुर। हाम्रोमा चलन के छ भने यसो गरे हुन्छ, आइडिया आउने, यसो गरे कसो होला भन्ने, ल यसरी गरेर जाउँ, इम्प्लिमेन्टेसन छैन के हजुर। चाहे त्यो बिजनेसमा होस् कि हाम्रो पुरा देशमै होस्, इम्प्लिमेन्टेसन पार्टमा अलिकति राम्रो गरेर एउटा चिज आज सुरु गऱ्यो भने 2 महिनापछि बिर्सिन्छ। जस्तो चुरोट खाने भनौँ न, बाटोमा चुरोट खाएर हिँडिन्छ, ए फाइन गर्छ है चुरोट खाएर भनेर भन्छ, it's not strict enough के। फेरि चुरोट खाएर हिँड्छ, 2 महिनापछि बिर्सिन्छ, सबैले खाइदिन्छ। जेब्रा क्रस गर्नु पहिला पनि एउटा इम्प्लिमेन्टेसन गरेको थिएँ, काट्यो भने फाइन गर्ने भने 1 महिना भयो। हामी पनि एउटा रेस्पोन्सिबल सिटिजन भएर, मै एउटा नेपालको सिटिजन भएर या हाम्रो दाजुभाइ पनि रिस्पेक्ट गर्ने वेमा यो हाम्रो नियम कानुन हो भनेर कडा रूपमा गइदिनु पऱ्यो। So it has to be a team work.
अब त्यो एकदम राम्रो हो हो हो।
So बाहिर चाहिँ हजुरको रिस्पेक्ट गरिदिन्छ त्यही नेपालीले, मेहनत गरिदिन्छ 10-12 घन्टा, प्रगति त उहाँहरूको देशको भयो। बरु 1-2 वर्ष काम गरेर नेपाल आउनुहोस्, त्यो प्रगति गर्नुहोस्। यहाँ पनि हामीले उहाँले भनेर मात्र हामी मात्र सिटिजनले गर्छु, अब हजुरको लाखौँ हाम्रो जनसङ्ख्या 38 मिलियन प्लस भए पनि त्यसमा हामीले मात्र भने it's a team work, collaborative work हो कि मैले भने नि टिमवर्क चाहिन्छ, त्यो बोथ वेज हो कि हजुरको, सरकारबाट पनि हामीबाट पनि दुइटै हामी रेस्पोन्सिबल सिटिजन्स भएर नागरिक भएर काम गर्नुपर्छ।
अब नेवेनजीले उठाएको प्रसङ्गमा मलाई एउटा सम्झना के आयो भने एउटा पोलिसी, स्ट्रिन्जेन्ट एउटा पोलिसीलाई कडाइका साथ लागू गर्यो भने त हुँदो रहेछ नि भन्ने कुरा चाहिँ लगभग सरकारले 10 वर्ष पहिला हो के अरे मापसे जुन लागू गर्यो नि त्यो त धेरै राम्रो छ होइन, हरेकले फलो गर्छ, तर गरेर नहुने त केही पनि होइन रहेछ नि त, होइन?
एकदम एकदम हो, एकदम एक्ज्याक्टली। एउटा एक्जाम्पल हजुरले भन्नुभयो त्यही हो।
हो हो। त्यस कारण अब स्टार्टअप बिजनेसमा पनि तपाईँलाई मैले कहाँनिर सम्झन्छु भनेदेखि तपाईँले 8 वर्ष लगभग पहिला बोता मोमो भनेर सुरु गर्नुभयो, एउटा स्टार्टअप बिजनेसको रूपमा तपाईँले सुरु गर्नुभएको थियो लगभग 20 लाखको पुँजीमा।
हजुर,
5 वर्षको दौरानमा त्यसलाई तपाईँले 20 करोडमा पुर्याइदिनु भयो होइन।
राइट।
तर त्यो पनि कस्तो भइदियो भनेदेखि तमाम काठमाडौँहरूले बोता मोमोलाई अहिले पनि याद गर्छन् होइन। तर अहिलेको यो अवस्था के छ भने बोता चाहन्छन्, बोता मोमो खोज्छन्, तर आफ्नो नजिकको लोकेसनमा त्यो पाउँदैनन् के। यो किन त्यो घट्दै गयो किन?
यो घटेको होइन, एक त नम्बर वान कुरा कोभिड पेन्डेमिकले हो हजुरको।
ए
मैले भने नि rules and regulation, system, discipline, policy भने नि। सो कोभिडको बेलामा हजुर हामी मात्र होइन, सो मेनी मल्टिनेसनल कम्पनीज हजारवटा सयवटा, even if you talk about म्याकडोनल्ड्सदेखि त्योदेखि उनीहरूले सयवटा आउटलेट्स बन्द गरेको छ। अब हाम्रोमा पनि के भयो भने फर्स्ट पेन्डेमिक भयो, we were the only outlets hospitality सेक्टरमा जुन पहिलो लकडाउनमा 2 महिना 3 महिनामा खोल्छ कि बन्द गर्छ कि खोल्छ कि खोल्छ कि यो पेन्डेमिक जान्छ कि भनेर। इनफ्याक्ट सेकेन्ड लकडाउन हुने अगाडिसम्म हामीले 6वटा एक्स्ट्रा खोल्ने, कहिले विराटनगर कहिले बुटोल, अझै बढाउँदै गयो। तर सेकेन्ड लकडाउन पछि it hit us hard, किनभने एक त अब सबैको समस्या हुन्छ, ल्यान्डलोडहरूको पनि भयो, म्यान पावरको भयो, प्रोडक्सनमा म्यान पावर डराउने, अनि एउटा सेन्टिमेन्टल भ्याल्युज, कसैलाई हाम्रो भ्याली बाहिर आउटलेटमा जाउँ भने इभन हाम्रो म्यानेजमेन्ट टिमलाई पठाउन पनि डर लाग्थ्यो। अब त्यो नेग्लिजेन्स, जब एउटा भन्यो नि गार्जेन बच्चालाई कसैले नरिस गरेर नर्चर गरेर हेर्ने मान्छे भइदिएन भने एक समस्या त्यहाँ। अनि पेन्डेमिकमा जुन कहिले स्मार्ट 5 महिना त कम्प्लिट डेड लकडाउन भयो, त्यसपछि हजुरको कहिले स्मार्ट लकडाउन कहिले त्यो भयो। अब विदेशमा जस्तो हाम्रो सरकारबाट अनफोर्चुनेटली हामी अब भनौँ न थर्ड वर्ल्ड कन्ट्रीको अब एक्सपेक्ट पनि गर्दिनँ म, तर म्युचुअली अन्डरस्ट्यान्डिङ भएर हाम्रो ल्यान्डलोड त्यो सेकेन्ड लकडाउनपछि हाम्रो फेरि सबै बाटै बाटोमा आउटलेट लगभग 26वटा आउटलेट थियो मोमो गुरु र बोता गरेर।
26 छ है।
हजुर, मोमो गुरु र त्यो गरेर 22वटा बोता, 6वटा 28वटा भनौँ मोमो गुरु है। अब बाटो बाटोमा एउटाको बाल महिनाको 1.5-2 लाख हजुरको बाटै बाटोमा। अब घरबेटीहरूलाई पनि के भने ब्याङ्कको तिर्नुपर्ने यो पर्ने, उहाँहरूको पनि आफ्नै समस्या होला। तुरुन्त अब त्यो फर्स्ट लकडाउनसँग एकदमै फ्लेक्सिबल, 50% तिर्यो भने 30% तिर्यो भने मिलाउँला भन्ने। सेकेन्ड लकडाउन पछि के भने उहाँहरूलाई पनि अब गाह्रो भयो, पुरै पैसा चाहियो, फिक्स चाहियो, मलाई जति हो त्यति नै चाहियो, अग्रिमेन्ट अनुसार चल। त्यसपछि हामीले फेरि नचलेर होइन हेर, म्यान पावर कमी अनि रेन्ट हाई, क्वालिटी र एफिसियन्सी दिनुपर्छ सबभन्दा ठुलो कुरा।
नचलेर होइन।
यसरी पनि नचलाउ कि हामी त्यो ऱ्यापिड पेसमा गएको कोभिड अगाडि भएको त हाम्रो 100वटा बढी आउटलेट हुन्थ्यो हजुरको अहिले। तर अब क्वालिटीमा फोकस गरौँ, म्यान पावर कम छ होइन, क्वालिटी म्यान सबै डरमा बसेको छ, यसलाई हामी बरु गोदाममा राखौँ, जुन जुन ल्यान्डलोडले हामीलाई सपोर्ट गर्नुहुन्छ हामी बसौँ, नभए गोदाम एउटा राखौँ, त्यो चाहिँ सबै हाम्रो फर्निचर एन्ड फिक्चर चाहिँ एउटा गोडाउनमा राखौँ, भोलिको दिनमा खोलौँला। ठिक छ, पेन्डेमिक भयो। त्यसपछि अलि हेर्नुभयो भने हेर्नु न, वर्ल्ड वार जस्तो हुने जस्तो वर्ल्ड नेपालको मात्र होइन पुरा वर्ल्डको नै अर्थतन्त्र खत्तम भएको हो त्यो बेलामा।
ओ
सो अब यसमा के कुरा आउँछ भने हजुरको हामीले बन्द गर्दै गए, तर प्यारलली चलिरहेको आउटलेटहरू राख्दा पनि राखिरहेको थियो। अनि सबभन्दा ठुलो कुरा जुन ब्रान्ड चल्छ हेर्नुहोस्, चाहे हाम्रो रिलेसनसिपमा होस् बिजनेसमा होस्, मान्छेको कुरा काट्ने, when you know that people are talking bad about you, know that you're growing. दुईजना आउने ठाउँमा त कम्प्लेन गर्दैन कसैले पनि, कम्प्लेन गर्ने बाटै हुँदैन।
गर्दैन।
2000 आउनेमा त कम्प्लेन गर्ने बाटो हुन्छ नि त, त्यसलाई हामी कसरी ब्रान्ड बनाएर लैजाने हो। सो त्यो बेलामा यतिसम्म भयो कि कोही कोही अब हाम्रो फ्रेन्चाइज मोडलहरू पनि थियो होइन, फ्रेन्चाइज मोडलहरूले पनि एउटा यहाँ मैले रुल्स एन्ड रेगुलेसन कुरा यसलाई समेटिरहेको छु है अहिलेको। जस्तो हाम्रो एउटा कोर प्रोटोकल अनुसार जस्तो बोता भनेको it's all about varieties of momo, अचार, चटनी, अनि यो बोता ट्रेडिसनल प्लेट हो नि त, बायोडिग्रेडेबल हो, यसलाई सोरिया रोबस्टा भन्छ अङ्ग्रेजीमा।
चटनी बोता
सो नवलपरासीदेखि आउँथ्यो, त्यो चाहिँ हाम्रो एसेन्स हो।
पातबाट भन्नुभयो, सालको पातबाट भन्नुभयो।
सो हजुर, अनि हामीले चाहिँ फलो गर्नलाई एकदमै इन्टरनेसनल क्लासमा बाहिरको फ्रेन्चाइज मोडल्सहरू हेरेर we have done a great job, we did a great job and we still doing it.
गरेर एउटा क्राइटेरिया बनाएर हाम्रो अचार गेस्टलाई मजाले 8-10वटा हेर्न लिन पाओस्। त्यो सानो तपाईँको डिस्पेन्सरी यो 7 डिस जस्तोबाट सानो सानो हुन्छ, त्यसबाट खाँदै पाउने कि जति पनि अचार, अनि ट्रेडिसनल बोतामा युज गर्ने, त्यो चाहिँ नेग्लेक्ट हुँदै गयो कि फ्रेन्चाइजहरूमा हजुरको। अनि त्यो अब यो आर्थिक अवस्था नराम्रो र सेल्स त्योभन्दा भनौँ न 70-80% घट्यो यो कोभिडको बेलामा त हजुरको।
ए
सो उहाँहरूले नर्मल प्लेट चलाइदिनु भयो, कसैले अचार नराखिदिने बाहिर होइन। सो हामी कडा भएर होइन यो चाहिँ मिल्दैन है यस्तो तरिकाले, किनभने त्यो स्ट्यान्डर्ड मिट नगऱ्यो भने we're like every next door momo पसल या रेस्टुरेन्ट भयो, हाम्रो एसेन्सै गयो।
त्यो स्ट्यान्डर्ड मिट गर्न नसक्ने,
सो यो चाहिँ धेरै दुई चारचोटि त्यो पनि हाम्रो डिस्कसन पनि भयो। अब कसैले तपाईँको एल्कोहल राखौँ भन्ने अब मोमो पसलमा, त्यो पनि मिलेन। हाम्रो मोडल एउटा अलाउड थिएन, हाम्रो franchise model no this is a fast food, यो फास्ट फुडमा मिल्छ।
तर एल्कोहल त अलाउड थिएन।
कसैले नभनिकन थकाली नै हालिदियो हजुरको त्यो बेलामा, ए नगर्नुहोस् न हजुर, हाम्रो एउटा स्ट्यान्डर्ड छ, ग्राहकलाई त ठग्न पाइँदैन नि। एउटा आउटलेटले बाहिर काठमाडौँ बाहिर मोमो नै आउटसोर्स गरेर बफ मोमो नै अर्को आउटसोर्स गरेर हाम्रो सेन्ट्रल किचनबाट नलिकन हामीले त देख्छ।
ए आउटसोर्सिङै गर्न थाल्यो।
अनि हाम्रो त्यहाँ इन्सपेक्सन जाने टिमले जाँदाखेरि मोमो नै फरक। सो हाम्रो ग्राहकलाई ठगिन पाउँदैन, धेरैलाई हामीले त्यसरी बन्द गर्दै लग्यो र बिस्तारै स्टेबलाइज गरेर क्वालिटीलाई फोकस गरेर अहिले वेयर डुइङ फ्यान्टास्टिक। बोता अहिले पनि छ, मोमो गुरु पनि छ, अब वेयर ओपनिङ इन्डिया, दुबई सबैमा लग्दैछु, बोतालाई चिनाउँछु भनेर अझै होइन।
ए
अब इनफ्याक्ट हामी पोखरामा बोता एक्सपेन्सन गर्दैछु र सेकेन्ड कोभिडपछि हामीले ल मोमो पनि त पहिलाको हजुरको हामीभन्दा अगाडि त धेरैवटा थियो नि मोमो पसल भनेर लोकलमा सस्तो भनेर थियो, त्यसलाई चिनाउने ब्रान्डिङ गरेर we are very loud in marketing होइन हजुरको। सो मान्छेले जे ट्रेन्ड कहिले काहीँ आज पनि भन्छ कि हजुरको मान्छेले अहिले मोमोको भन्दा थकालीको थालीको चलन चले हो कि क्या हो, म घमण्डले होइन, म के भन्छु भने कि हामी जस्तै या कोही स्ट्रङ बोल्ड मान्छे आउनु भएर यो लाइनमा त्यसलाई मार्केट गर्नुभयो भने जे पनि माथि उठ्छ कि हजुरको।
माथि
जस्तो मोमो त्यो बेलामा मोमो ट्रेन्ड किन आयो त, म भन्छु जब बोता छ त मोमो छ भनेर मेरो एउटा भित्र त्यो छ कि मोमोलाई एकदमै माथि पुऱ्याउँ भनेर हजुरको। अनि त्यो बेलामा मोमो हामी यति सोसल मिडियादेखि मिडियामा यति लाउड भयो, अनि त्यो मोमो चेन मोडल सुरु भयो कि मोमोले हामीले त हामीले मोमो त सुरु गरे होइन, लोकल ठाउँ ठाउँमा गल्ली गल्लीमा पाउने सस्तो खाने चिज हो नि त।
ए मोमो चेन सुरु भयो।
त्यो सस्तो खाने चिजलाई हामीले के मोडल बनाइदियो भने बाउआमा पनि लैजान सकिने हाइजेनिक वेमा, गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि गएर खाने वातावरण बनाइदिए होइन। अब मोमोको ट्रेन्ड भएर मोमो चेनका चेन खोल्ने, हामीभन्दा अगाडि पनि मोमोहरू अब उहाँहरूले पनि चेनका चेन खोल्न, अब बिस्तारै हजुर हामी थकाली भन्दा मेरो त दुईवटा चाहना,
मोमो थियो थाली
नेपालीहरूले रुचाउने भने के मोमो र दाल भात। अब एउटा कोभिड पछि मलाई चाहिँ के भने I needed something new होइन, न्यू च्यालेन्ज जस्तो।
एउटा न्यू क्रिएसन गरौँ केही भन्ने
यसलाई हाम्रो पहिला नि कोभिड अगाडि नै फाइन डाइन एउटा खोल्ने त प्लान थियो थालीको। अब this is the time, second lockdown सकिसकेपछि भर्खर भर्खर खोल्यो, गाह्रो छ, I took the risk. अब why not, त्योभन्दा हामीभन्दा अगाडि त धेरैवटा थकाली छ नि हजुरको।
थियो
थकालीको पपुलेसन पनि 0.05 हो कति पर्सेन्ट नेपालको मात्र, त्यो पनि इन्करेज हुन्छ एक त्यो एउटा कास्ट त्यो ग्रुपको एउटा खाना पनि प्रमोट हुन्छ।
त्यति हो।
सो मैले टिम एउटा बिल्ड गरेर थकाली जान्ने कुकदेखि त्यो थाली जान्नेकोलाई त्यो कन्सेप्टलाई पनि हामीले अगाडि बढाएर लैजाउँ भनेर दाउरा थकाली नयाँ बजारमा फर्स्ट हामीले सुरु गरिदिएँ त्यो टिम बिल्ड गरेर।
थालीको कन्सेप्टमा
अनि त्यसमा भनेको स्पेसली मेरो चाहना भने not every day next door restaurant जस्तो थकाली होइन कि, थकाली पनि इन अ वे मोमो जस्तै फास्ट फुडै हो कि, तर त्यो चाहिँ फाइन डाइन एक्सपिरियन्समा नेपाली कल्चर झलकाउने, नेपाली खाना झलकाउने र नेपाली म्युजिकको झलकाउने। So we identify ourselves as authentic Nepali cuisine, Nepali कुजिनको fine dine जस्तो रेस्टुरेन्ट हो हामी, जसमा हामी अथेन्टिक नेपाली कुजिनलाई प्रेफरेन्स दिन्छु, त्यसमा स्पेसियालिटी थकाली थाली हो र हामी ओरिएन्टल, कन्टिनेन्टल, इन्डियन सुद्धा खाना यहाँ हेर्नुभयो भने भेराइटिज पाउँछ। So it's a place where you can enjoy the ambience, service पनि A1 पाउन सक्नुहुन्छ, दाल भातको क्वालिटी पनि एकदम राम्रो छ होइन। सो यो मोडलमा जाँदाखेरि जुन गेस्टहरूले they look for value के हजुर, गेस्टलाई सबभन्दा या गेस्टले सबभन्दा खोज्नु हुने भने कन्सिस्टेन्सी।
भ्यालुलाई उनले म्याटर गर्यो।
हजुर आज खाना आउनुहोस्, कुनै ठाउँमा खाना जानुहोस्, मिठो लाग्यो, सर्भिस पनि ठिकै लाग्यो, भोलि पनि मिठो लाग्यो, सर्भिस पनि ठिक लाग्यो, पर्सि जानुहोस् सर्भिस थर्ड क्लास लाग्यो या खाना मिठो लागेन, फोर्थ टाइम जानुहुनलाई हजुरले एकचोटि टाउको चिलाउनुहुन्छ, अस्ति त मिठो भएको छैन भने। So if you're able to give consistent food, जुन मल्टिनेसनल कम्पनी, ठुलो ठुलो कम्पनीहरूले जुन अहिले गरेर ब्रान्ड बनाउन सक्नु भएको छ, त्यो कारणले कन्सिस्टेन्सीले हो। कतिवटा चिज मैले भन्छु नि, पुरानो पुरानो रेस्टुरेन्टहरू पहिला चलेको अहिले पनि दुई चारवटा छ हजुरको, तर त्यो लाइमलाइटमा छैन कि। We're good at giving good service र word of mouth is the most effective tool। हामीलाई आज चलेको कारण हाम्रो सोसियल मिडिया मार्केटिङ या मिडिया मार्केटिङ मात्र होइन हजुर, वर्ड अफ माउथ, वाह कस्तो राम्रो ठाउँ, वाह कस्तो राम्रो service, word of mouth is the most effective tool of marketing। अनि त्यो वर्ड अफ माउथै फैल्यो कि हजुर, होइन?
ए यो माउथ टु माउथ जाँदा जाँदा एक्सपेन्सन एकदम राम्रो।
किन मान्छेले जाँदा जाँदा ए मान्छेले ए जाउँ न त्यहाँ मिठो छ भन्छ, एम्बियन्स हेरे यतिको राम्रो छ, सर्भिस हेरे यतिको राम्रो छ, खाना हेरे यतिको राम्रो। So this is one of the world's toughest business। Hospitality लाइनमा प्रायः जो पनि बिजनेस गर्दाखेरि खाना बनाउनु त हो नि, फर्स्ट दिमागमा के आउँछ नि रेस्टुरेन्ट आउँछ, but that what we don't know is it is the world's toughest business। ग्राहकलाई चित्त बुझाउने पेरिसेबल गुड्स हुन्छ हजुरको, खाना बिग्रिन्छ होइन, हाइजिनमा फोकस गरेन, टिमवर्क हो नि त यो। किचन डिपार्टमेन्ट डिपार्टमेन्ट वाइज राम्ररी हेर्दैन, आफ्नो आफ्नो ठाउँमा हेर्दैन भने फ्रन्ट अफ the house हो कि ब्याक अफ the house हो कि उहाँले राम्ररी हेर्दैन, म्यानेजरले हेर्दैन, क्याप्टेन सुपरभाइजर आफ्नो आफ्नो लेभल छ, त्यो राम्ररी मोनिटर गर्नु this is the toughest business। तर हजुरले भन्नुभएको जस्तो यदि राम्ररी हेरेर लिडरसिप लिएर टिम बनाउन सक्यो भने यो जति रमाइलो र जति गाह्रो भए पनि कम्फर्ट जोनमा नबसिकन दिनका दिन बिजनेस गर्दाखेरि आउँछ प्रब्लम, आज आउँछ भोलि आउँछ, there is no good day कि आहा सबै सजिलो छ भनेर छैन। जो मान्छे कम्फर्ट जोनमा पस्नुहुन्छ त्यहीँको त्यहीँ हुनुहुन्छ, तर जो मान्छे कम्फर्ट जोनमा निक्लिनुहुन्छ, एउटा च्यालेन्ज लिनुहुन्छ, त्यो मान्छे जहिले पनि माथि पुग्छ।
एउटा धेरै इम्पोर्टेन्ट कुरा सरले के बताउनु भयो भने माउथ टु माउथ जुन एक्सपेन्सन हुन्छ त्यसको जतिको भ्यालु अरू कसैको हुँदैन, किनभने अरू कुनै एडले काम गर्दैन।
एकदम
माउथ टु माउथ मेरा स्टाफहरूसँग मैले दाउरा थकालीको बारेमा मैले कुरा गर्नुभन्दा पहिला उनीहरू आफैले त्यसको एम्बियन्सेसहरू सर्भिसको बारेमा उनीहरूले मलाई बताए, तपाईँहरू have you ever been there भनेर मैले भनेको थिएँ।
हो हो
उहाँहरू आउनु भएको छैन, तर पनि उहाँले के भने सुन्नुभयो, अरूबाट सुन्नुभयो। त्यसकारण यो एउटा पेनाकल अफ सक्सेस भनौँ न, त्यहाँसम्म तपाईँ चाहिँ नि आइपुग्नुभयो।
राइट
यहाँ चाहिँ अब यसलाई अहिले भर्खरै तपाईँ भन्दै हुनुहुन्थ्यो एउटा इन्टरनेसनल आउटलेटको बारेमा, जस्तो इन्डियाको गुजराततिर कतातिर आउटलेट खोल्ने, युएईतिर लैजाने, युकेतिर लैजाने भन्ने सोच छ।
हो हो।
यो दाउरालाई तपाईँले लिएर फर्स्ट इन्ट्रोड्युस गर्नुहुन्छ कि बोता मोमोलाई?
मेरो प्लान त दुइटै छ। फर्स्ट इनिसियली बोतालाई जान्छु, मेरो पहिलो ब्रान्ड हो। इनिसियली जुन हामीलाई आज चिनेको अनुसार पनि दाउरा थकालीलाई बोताको ब्रान्ड अहिलेसम्म स्ट्रङ छ र विश्वास भने नि ग्राहकलाई बोताप्रति हाइजिन होस् कि होइन, कन्सिस्टेन्सी होस् कि क्वालिटी हो, त्यो विश्वास अहिलेसम्म छ र खुसी लाग्ने हाम्रो चाहना कहिलेकाहीँ एज अ लिडर भए पनि त्यो if we can do, त्यो ब्लेम त लिडरमै आउँछ यदि गर्न सकेन भने, तर भगवान्को चाहनाले होइन, सबै ब्लेसिङ्सले आजसम्म चाहिँ जतिको मेरो लिडरसिपमा टिम बनेको छ र गएको छ, our team has worked very well। I'm thankful to them and specially thankful to our guest, मन पराउनु भयो र एकदम एप्रिसिएट गर्नुभएकोमा एकदमै अगाडि बढ्न सकेको
अब मलाई चाहिँ एउटा के लाग्छ भनेदेखि मान्छेहरू आजको यो प्रोग्राम पनि मैले यहाँ गराउनु पनि मुख्य उद्देश्य पनि के हो भनेदेखि कमसेकम पनि हाम्रा तमाम दर्शकहरूले बुझ्नु जरुरी छ कि नेपालभित्रै केही हुँदैन, केही हुँदैन, अप्ठ्यारो छ अप्ठ्यारो छ भन्ने अवस्थामा केही हुने हजार सम्भावनाहरू छन्। हाम्रा आँखाले त्यो देख्न मात्रै सक्नुपर्छ, त्यसलाई एक्सप्लोर गर्न मात्रै सक्नुपर्छ होइन। अब यो सक्सेस स्टोरीले चाहिँ उहाँहरूलाई मोटिभेट गरोस्, नेपालमै बस्ने, नेपालमै रहने, नेपालमै एक्सप्लोर गर्ने होइन।
हो।
जस्तै तपाईँले अलिकति यो नेपालभित्रका बिजनेस गर्नको लागि यो त्यो डुइङ बिजनेस भनौँ न, बिजनेसको लागि सरकारी र अन्यतिरको वातावरण र सपोर्ट कतिको छ,
त्यो त मैले सोचेर गर्दै गरेन। देशप्रति माया, रेस्टुरेन्ट चलेको चलेको देखायो, सर्वे गरेको भनेको मैले फर्स्ट इनिसियली बिएनडी क्याफे भने 200 स्क्वायर फिटमा खोल्दाखेरि बाहिर एउटा स्टाफ राखेर हायर गरेर है 5 दिनलाई कतिको फुटफल छ त्यहाँ भनेर हेरेँ। मैले सरकारकोतिर सोचेर पहिला
पोलिसी के छ, कसो छ त्यो
त्यो जानेको पनि थिएन म। फेरि नेपाली मार्केटमा कसरी बिजनेस गर्ने त्यो गर्ने, अब बिस्तारै चिन्दै जाँदो रहेछ, काम गर्दै भिज्दै जाँदो रहेछ। भिज्दै गएपछि तपाईँको अडिटर चाहिन्छ, कम्पनी रेजिस्ट्रारमा गएर कम्पनी दर्ता गर्नुपर्छ, ट्रेडमार्क लिनुपर्छ, यो पर्छ, अक्रम बक्रम बिस्तारै तपाईँले काम गर्दै जानुभयो भने बुझ्दै जानुहुन्छ। सो आज 1देखि 10%ले रेस्टुरेन्ट हस्पिटालिटी लाइनमा राम्रो छ भने देश विदेशमा गएको दाजुभाइहरू यता आउनु भएर दुई चारजनाले अझै त्यो प्यासन भएर विदेशको केही नयाँपना ल्यायो भने यहाँ इन्टरटेनमेन्ट हाम्रो नेपालीहरू पनि गर्नु भने धेरै धेरै ब्रिलियन्ट होइन, आइडियाज पनि एकदम, खालि इम्प्लिमेन्टेसन पार्टमा कन्टिन्यू र फलो थ्रु गर्न आइटीमा राम्रो, तर कहाँ जान्छ त स्किल म्यान पावर बाहिर जान्छ।
धेरै राम्रो, धेरै। नेपालीहरूको आइटीमा यति राम्रो छ।
तर त्यही चिज नेपालमा ल्याएर बिस्तारै अहिले मैले भने हस्पिटल 1देखि 10% चलायो, बिस्तारै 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 गर्दै गर्दै राम्रो कम्पिटिसन अझै क्रिएट भएर यहाँ गएर 1देखि 20% राम्रो हुँदै जाला। अहिले विदेशमा जानुहोस् बाटो हुँदैन, जस्तो हाम्रो न्यु इयर, भ्यालेन्टाइन्स डे, कुनै कुनै फङ्सनमा हेर्नुहोस् त हजुर सबैले याद गर्नुभयो होला, मारामार त्यो नचलेको अलिकति खाली रेस्टुरेन्ट सुद्धा प्याक हुन्छ। Why? Because the market is there. त्यो मार्केट क्रिएट गर्ने जिम्मा एउटा अलिकति विश्वास हाम्रो, हामी जस्तै युवाहरूले एउटा इन्करेजहरूले हाम्रो इन्टरभ्यू लिनुभयो, एकदम खुसी लाग्यो। एउटा युवालाई पनि जोस जागर आउँछ नि, विदेशमा मात्र किन, यहाँ हामीले एउटा र भनौँ न भर्खरको लेम्यान आउनु हुँदाखेरि हस्पिटालिटी लाइनमा सिक्छु भनेर आउँदा हामी ट्रेनिङ गर्छौँ होइन, 20,000 25,000 मुनिको कोही पनि छैन। जब कि गाउँबाट कोही आयो विदेशमा म्यान पावरबाट उता जानुहुन्छ, 20,000 25,000 30,000मा काम गरेर राख्नुहुन्छ उता।
25-30 हजारमा छ, they are occupied.
एक त फ्यामिलीसँग टाढा होइन, अर्को त्यति नै पैसा आउनु जस्तो। सो हामी बिजनेसेसहरूले पनि उहाँहरूलाई केही काम दिने, रोजगारी दिने वातावरण बनाउने यहीँ नेपालमै छ। उहाँहरूले पनि आफै एउटा विदेशमा सिक्नु भएर आएर यता गर्नु पनि बरु एक्सपिरियन्स भने यङ एजमा 30 वर्षसम्म बरु सिक्नुहोस् न, बरु आफै काम गर्नुहोस्, यहाँ नेपालमै केही गर्नुहोस् होइन, जब क्रिएसन पनि भयो होइन, त्यो वातावरण हामीले नेपालमा बनाउनु पऱ्यो। सो why am happy, मेरो च्यालेन्ज चाहिँ के छ भने आजको दिनमा हाम्रो हरेक टिम मेम्बर्स स्टाफलाई विदेश जतिको स्ट्यान्डर्डमा हामीले स्यालेरी दिन सकोस् होइन। अहिलेसम्म भगवान् कृपाले मैले भने जस्तो 20,000 25,000 मुनिको छँदै छैन एउटा र पनि होइन, सर्भिस एकदम मिनिमममा हाम्रो
छैन छैन, त्यो अब श्रम कानुनले पनि 18-20 हजारभन्दा कम दिन मिल्दैन।
राइट होइन। कानुनले पनि मिलेन त कतिवटा ठाउँमा सायद अझै बिचराहरू बाध्यताले गरेर होला हजुरको, तर श्रम कानुन अनुसार पनि त्यो छँदैछ। तर हामीले चाहिँ के गर्यो भने विदेशको तुलनामा कोही लेम्यान भनौँ न, स्किल म्यान पावर, उसलाई स्किल बनाउने जिम्मा एक हाम्रो लिन सकिन्छ, हामीले गर्न सकिन्छ र स्यालेरी नाम काम दाम सबै नेपालमै होस्।
अब नेभेन सर, धेरै हामी समयको दबाबमा पनि आइसकेका छौँ होइन। अब यसमा तपाईँले यो दाउरा थकाली ओपन गरिसकेपछि इन्टरनेसनल कस्टमरहरूलाई दिएको सर्भिसेसहरूको कुनै चाहिँ त्यस्तो मेमोरी छ?
एकदमै नै हजुर, हामीले दाउरा थकाली नयाँ बजारदेखि खोले भने एउटै पर्पस के थियो भने हाम्रो कल्चरलाई एकदमै वर्ल्ड वाइडै जुन पर्यटनबाट हाम्रो विदेशीहरू आउनुहुन्छ, नेपाल भने के हो चिनाउने हामीले प्रयास गरेका छौँ। त्यो एजुकेसनल पर्पसलाई जस्तो हाम्रो भनौँ न दाउरामा हेर्नुभयो भने एउटा कल्चरको झलक देख्नुहुन्छ हजुरले, जस्तो स्वयम्भूनाथदेखि बौद्धनाथदेखि कुमारी छेदेखि सेक्सन चाहिँ भक्तपुर ललितपुर काठमाडौँ भनेर ललितपुरमा के के नवदुर्गा पूजादेखि होइन, यो डान्सदेखि सबै लाखे डान्सदेखि होइन, त्यसलाई हामीले मिसयुज गर्नु हुँदैन।
हो,
कतिवटा देश विदेशमा बसेको इभन विदेशी मात्र होइन नेपाली फ्यामिलीहरू आउँदाखेरि लाखे डान्स भनेको जिन्दगीमा देख्न पाएको छैन होइन।
भएको छैन।
जस्तो स्कुलहरूमा प्रोग्राम गर्छ नि हजुरको, it should be for a good purpose के हामीले पनि कुनै रेस्टुरेन्ट कुनै ठाउँले मिसयुज गरेर हाम्रो कल्चरलाई गर्नु भएन। सो हाम्रो पर्पस र इन्टेन्सन के हो भन्ने बुझ्नु पऱ्यो। हाम्रो इन्टेन्सन भने एउटा एजुकेट गर्ने विदेशीलाई पनि र हाम्रो विदेशमा बसेको नेपाली दाजुभाइहरूलाई पनि हाम्रो कल्चर अझै, किन जेनेरेसन टु जेनेरेसन त हामी वेस्टर्नाइज हुँदै जाँदैछ होइन, टिभी सिभी हेर्नेदेखि बाहिरको कल्चर, हाम्रो कल्चर अहिले तपाईँले दसैँमा हेर्नु भने चङ्गा कसले उडाउँछ, फोनमा उडाउँछ चङ्गा बरु होइन, एपमा।
हो,
सो यो चिज चाहिँ स्टिल हाम्रो कल्चर रिच कन्ट्री हो होइन, one of the biggest Hindu भनौँ न नेसन, यो हामीले रिभाइभ गर्नुपर्छ र हामी उनीहरूलाई त्यही रमाइलोपना हो नि। मेरो चाहना त अझै पायो भने मौका, जसरी हामीले दाउरालाई अहिले कसैले हेर्नु भयो भने वा वा भन्छ विदेशी, कि एयरपोर्ट हो अर्को एउटा होइन, एयरपोर्टमा विदेशदेखि के छैन हाम्रो गौतम बुद्ध नेपालमा जन्मेको हजुरको होइन, माउन्ट एभरेस्ट सगरमाथा वर्ल्डको हाइएस्ट थियो, बिग फुट भन्छ विदेशीले, यति छ अहिले म्यास्कट भने हाम्रो यति त पहिलादेखि नै नेपाल हाम्रो सरकारले अनाउन्स गर्ने म्यास्कट यति भन्दा हामीले त्यो पहिला नै अगाडि यति हाम्रो म्यास्कट जस्तै भयो, अब नेपालको म्यास्कट भयो।
सगरमाथा छ।
त्यो चिज तपाईँले सोच्नुहोस् त, एयरपोर्टमा यत्रो यतिको रिजेम्स देखाउने होइन, माउन्ट एभरेस्टको भयो, हाम्रो कल्चरको यत्रो यत्रो भगवान्हरू। मलाई त सिटी अफ लाइट्स बनाउनु मन लाग्छ काठमाडौँ नेपाललाई। विदेशी आएर एउटा हुनु पऱ्यो, उनीहरूले त अब मोडर्न त देखिसक्यो, अब मोडर्न यहाँ पनि A1 modern रेस्टुरेन्टहरू त देख्छ, तर यता के छ त? We are unique and different. That is the message we should pass on. Even विदेशीहरू आउँदाखेरि पनि वाह वाह, एयरपोर्टदेखि छिर्दाखेरि देखौ न यत्रो 20 फिटको यति देखोस् न, यत्रो माउन्ट एभरेस्ट नक्कली हरेक ठाउँमा यो के अरे अन्नपूर्ण बेस क्याम्प हो यो भने त्यो वातावरण यति राम्रो बनाइदिउँ कि छिर्दाखेरि कमसेकम एउटा क्लास इभन सर्भिसमा भनौँ न, छिर्दाखेरि अहिले तपाईँले जस्तो इन्डिया इभन दुबई अमेरिका कोही कोही उनीहरू इमिग्रेसनमा पनि they become so भनौँ न एकदम नाइस वेलकमिङ।
त्यो हाँसिलो होइन, because one thing you can get for free smile के। हामी जब पर्यटनभित्र छिर्छ स्माइली हुनु पऱ्यो कि।
बस।
त्यो चिज ट्रेनिङ हामी यहाँ मात्र होइन, नेपाललाई नै एउटा ग्लोबलाइजेसनको जमाना छ, ग्लोबली हामी कम्पिट हुने भने हामीले एक न एक चिज समात्नै पर्छ।
अब नेमेन सर, अन्तिममा मैले एउटा हाम्रा तमाम दर्शकहरूलाई एउटा म्यासेज जाओस् भन्ने उद्देश्यले एउटा स्टार्टअप बिजनेस पनि नेपाल सरकारले पनि अहिले 165 जनालाई स्टार्टअप बिजनेसको लागि फन्ड एलोकेट गर्यो, फेरि अर्को आह्वान गर्दैछ होइन। केही गर्छु भन्न चाहनेहरूको लागि सरकार पनि सहयोग गर्न तयार देखिन्छ होइन, देखिन्छ।
छ।
अब यो सन्दर्भमा चाहिँ आम हाम्रा दर्शकहरूलाई म्यासेज जाने गरी यसै सन्दर्भमा के म्यासेज दिन चाहनुहुन्छ?
मेरो मेसेज चाहिँ के छ भने जतिवटा दाजुभाइ दिदीबहिनीहरू बाहिर जानु भएको छ, केही गर्छु भने भित्र मनबाट जागर जोस छ र एउटा भनौँ न त्यो वेल छ भने you can do it even in your own country. And as a Nepali and being a Nepali citizen staying abroad, let's try to grow together. It's not only सरकार मात्र होइन कि सरकारलाई मात्र कुरेर भएन कि पोलिसीमा त पोलिसी भने त चेन्जेस भइरहेै हुन्छ होइन।
सरकारको लागि मात्रै कुरा होइन,
गभर्मेन्ट स्टेबल होला बिस्तारै नहोला त्यो ठिक छ, तर हामी पनि अलिकति रेस्पोन्सिबल सिटिजन भएर र सरकारले पनि भने एट the same time equally त्यो लिएर हामी अगाडि बढ्यो भने चाहिँ धेरै अगाडि भने नेपालमा पनि गऱ्यो भने धेरै चिज नहुने केही पनि छैन।
नहुने केही छैन। हस्, अब धेरै धेरै धन्यवाद। तपाईँ धेरै व्यस्त पनि हुनुहुन्थ्यो, नयाँ ओपनिङ भएको पनि एकदम राम्रो सञ्चालन भएको मैले सुनिराखेको छु होइन। अरूतिर पनि प्लान छ, इन्डियातिर कतातिर चाहिँ जाने बारेमा, यो बिजनेसको बारेमा हामीले कुरा गऱ्यौँ। समय दिनुभयो त्यसको लागि मेरो व्यक्तिगत तथा सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you so much.
हस्त दर्शकवृन्द, आज हामी निमेन अमात्य दाउरा थकालीको प्रोपाइटरसँग बसेर केही कुराहरू हामीले गऱ्यौँ। स्टार्टअप बिजनेस लगायत अरू नयाँ कुनै क्रिएसन गरेर केही चिजको एक्सप्लोर गरेर केही सर्वे गरेर अगाडि जाने हो भनेदेखि हामीले नेपालमा काफी सम्भावनाहरू देख्न सक्छौँ। यहाँ होइन हुँदैन होइन कि यहाँ जतिको सजिलो वातावरण अन्त छैन भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। फेरि अर्को प्रसङ्गमा अर्को व्यक्तिसँग जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।
Our remittance service partner City Express Money Transfer.
Bota Momo, Daura Thakali, in association with
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ।
एक मात्र स्थान भोटाहिटी असन रत्न park Kathmandu.
Healthway Dental Care, brought to you by.
निश्चित अभ्यासपछि
आफ्नै मातृभाषा जस्तै फरर अङ्ग्रेजी बोल्न सकिन्छ।
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ।
एक मात्र स्थान भोटाहिटी असन रत्न पार्क काठमाडौँ।